विकास निर्माणका काम नेपालमा लामो समयदेखि विविध कारणले प्रभावित हुँदै आएको छ। अझ 72 सालमा आएको भूकम्प र त्यसपछि भारतले नेपालमाथि लगाएको नाकाबन्दीका कारण त झनै पुल, सडक लगायतका निर्माणका आयोजना समयमै सम्पन्न हुन सकेका छैनन्।
टेन्डरहरू निकाल्दाखेरि पुरानै शैलीबाट भन्नुपर्दाखेरि यतिसम्म कि अहिले चाहिँ फिल्डमा नगइकन, फिल्डको कन्डिसन नहेरिकन यो साइडमा चाहिँ टेन्डर निकाल्ने हो भनेर एउटा अन्दाजी रूपमा त्यहाँको वस्तुगत हिसाबले त्यहाँ सबै नहेरिकन चाहिँ टेन्डर आह्वान प्रायः जस्तो त्यसरी गरिन्छ। र त्यहाँ विभिन्न टेन्डर प्रक्रियामा हाम्रो व्यवसाय निर्माण व्यवसाय जाँदाखेरि चाहिँ त्यहाँ विभिन्न किसिमको चाहिँ अवरोधहरू आउँछन्। जस्तै भनौँ न, अब सडक भन्ने हो भने ढलको समस्या, बिजुली समस्या, खानेपानी समस्या, अब बाहिरी जिल्लाहरूमा चाहिँ वन जङ्गलको चाहिँ समस्या, यस्तो जटिल समस्याहरू चाहिँ आइपर्छन्।
पछिल्लो समय बिना बजेट आयोजनाको बोलपत्र आह्वान, कर्मचारीको अनावश्यक सरुवा, स्थानीयको अवरोध, सरकारी निकायबीच देखिएको समन्वय अभाव, सडक विस्तारमा अदालतको मुद्दा, मुआब्जाको समस्या जस्ता कारणले पनि निर्माणको काम व्यवसायीले समयमै सम्पन्न गर्न नसकेका हुन्।
अब यो सडक र पुल लगायत अन्य भवनहरू पनि छन्, यसमा सिँचाइहरू पनि पर्छन्। विभिन्न पूर्वाधारका आयोजनाहरू समयमा सम्पन्न नहुनुको विविध कारणहरू, त्यसमा विविध किसिमका समस्याहरू छन्। एउटा चाहिँ तपाईँको जसले ठेक्का लगायो, लगाउने निकायले समयमा आफूले गरिदिनुपर्ने कामहरू पुरा नगरिदिँदाखेरि हुन्छ भने अर्कोतर्फ एउटा निर्माण सामग्रीको अभावले पनि त्यो कामहरू पुरा भएका हुँदैनन्। यो मुआब्जाको विवाद छ। यो अहिले काठमाडौँभित्रका सहरी सडकको यो अवस्था हो। यसलाई चाहिँ सहरी सडक लगाए, यसलाई डिजाइन र ड्रोइङ अब यसलाई चाहिँ पूर्व सम्भाव्यता अध्ययन नगरिकन चाहिँ यसलाई बाटो चौडा गर्ने भनेर लगाइयो। त्यसले गर्दाखेरि आफ्नो व्यक्तिले जसको घरहरू भत्किन्छन्, त्यो घरहरू भत्किनको कारण र आफ्नो जग्गा त्यो सडकमा पर्नको कारण माग गरेर उनीहरूले चाहिँ अदालतमा जाँदाखेरि अदालतले कारण त्यो जुन स्टे अर्डरहरू जारी गरिदिएको छ, त्यो एउटा छ भनेदेखि त्यसैमा अर्को कुराहरू तपाईँको खानेपानीको पाइप, बिजुलीको पोल, त्यहाँ विविध समस्याहरूको कारणले पनि त्यो कामहरू चाहिँ अगाडि बढ्न सकेका छैनन्।
विभिन्न बाधा अडचनले गर्दा पनि निर्माण कार्यलाई प्रभावित गरिरहेको हुन्छ। निर्माण सामग्री, ढुङ्गा, गिट्टी, बालुवा, माटो, बिटुमिन लगायतको सङ्कलन र आपूर्तिमा पनि समस्या भएकाले नेपालमा निर्माण कार्य समयमा सम्पन्न हुन सकेको छैन।
तपाईँको हालसालकै सबभन्दा ठुलो समस्या भनेको तपाईँको बिटुमिनको समस्या छ। अहिले बिटुमिन नेपालमा उत्पादन हुँदैन, यो जम्मै विदेशबाट आउनुपर्ने, छिमेकी राष्ट्र इन्डियाबाट लगायत इन्डिया लगायत बाहिरका देशबाट आउनुपर्ने सामानहरू अहिले पर्याप्त मात्रामा बिटुमिन नेपालमा भित्रिन नसक्दाखेरि आँटेका कामहरू गरिसक्नुपर्ने कामहरू समेत यसलाई रोकिएको छ, समयमा काम गर्न नसकेर रोकिएको छ। अब अहिले बर्सातको समय सुरु भइसकेको छ, त्यसले गर्दाखेरि त्यो काम समयमा सम्पन्न हुन सकेन। अर्को कुरा भनेको तपाईँको गिट्टी बालुवाहरू भनेका कुराहरू जुन खोला नालाहरूबाट निकाल्नुपर्ने चिजहरू हो, पहाडबाट गिट्टीहरू निकालिन्छ भने खोलाहरूबाट बालुवा निकालिन्छ र त्यही खोलाको कतिपय ठाउँको खोलाहरूबाट चाहिँ निकालेर गिट्टीहरू पनि तिनीहरू बनाउने काम गरिन्छ। खोला असारदेखि बन्द हुन्छ र अब यो त्यसले गर्दा गिट्टी र बालुवाको समस्या त्यहाँनिर निस्किन्छ। ग्राभेलहरू निकाल्न दिइँदैन बर्खाको समयमा। त्यसले गर्दाखेरि अहिले तत्कालको समस्या अब यो पनि समस्या हो। तपाईँको असारमा बन्द भएको खोला नालाहरू एकैचोटि गएर तपाईँको असोजमा खुल्छ, असोजपछि तपाईँको जाडो सुरु हुन्छ। जाडोमा काम गर्नलाई तपाईँको पिचको कामहरू गर्न जाडोमा सकिँदैन।
देशभरका सम्पन्न हुन नसकेका आयोजनाको म्याद थप गर्न नेपाल निर्माण व्यवसायी महासङ्घले सरकारलाई पटक पटक आग्रह गरेपछि अन्ततः त्यस्ता आयोजनाको म्याद एक वर्ष थपिएको छ। सरकारले मुलुकभरका अलपत्र रुग्ण आयोजनाको काम सम्पन्न गर्न सार्वजनिक खरिद नियमावलीको सातौं संशोधन गरेर एक वर्ष म्याद थप गर्ने व्यवस्था गरेको हो। हाल मुलुकमा म्याद सकिएका थुप्रै आयोजना छन्। विकास निर्माणको कार्यलाई द्रुत गतिमा अगाडि बढाउन आयोजनाको कामसँग सम्बन्धित सरकारीसँगै अन्य निकाय र त्यो आयोजना निर्माण गर्ने जिम्मा पाएको निर्माण व्यवसायीहरूलाई जिम्मेवारी एवं जवाफदेही बनाउनुको विकल्प छैन। अनि मात्र निर्माणका काम समयमै सम्पन्न गर्न सकिने अवस्था बन्छ।
वर्षाको समय हुन्छ, त्यसले गर्दा काम गर्न सक्ने अवस्था नेपालमा भनौँ अथवा काम गरौँ भन्न चाहना हुँदाहुँदै पनि यी निर्माण सामग्रीहरूको अभावले र एकचोटि मौसमको कारणहरूले पनि समयमा कामहरू चाहिँ अगाडि बढ्न नसकेको यो कारण हो। यसमा समन्वय हुनुपर्छ, समन्वय नभइकन त कामै गर्न सकिँदैन। अब तपाईँको समन्वय नगरिकन कतिपय ठेक्काहरू लगाइदिने, लगाइदिइसकेपछि त्यहाँको कर्मचारी सरुवा भइदिन्छन्, त्यहाँको हाकिमहरू सरुवा भइदिन्छन्। उसले जसले त्यो साइटको चाहिँ ड्रइङ इस्टिमेट गरेको हुन्छ त्यो मान्छे पछि त्यहाँबाट अन्यत्र सरुवा भइसकेपछि त्यहाँ नयाँ मान्छे आउँछ, नयाँ मान्छेलाई त्यो कुराहरू बुझ्न धेरै समय लाग्छ। त्यसले गर्दाखेरि पनि त्यहाँनिर चाहिँ भोलि निर्माण व्यवसाय र सम्बन्धित कर्मचारीहरूको बिचमा चाहिँ अलिकति वैमनस्यता त्यहाँनिर उत्पन्न हुन्छ। त्यसले गर्दाखेरि त्यहाँको जुन कर्मचारीहरू हुन्छन् उनीहरूलाई चाहिँ समयमा र त्यो योजना सम्पन्न नभएसम्मको लागि उनीहरूलाई जसले सम्झौता गर्छ उसलाई समयमा सम्पन्न त्यो काम सम्पन्न नहुन्जेलसम्मको लागि उहाँहरूलाई त्यहीँ राखिदिनुपर्छ।
हामी त जति सक्दो चाँडो गरेर हामी मुनाफा कमाउन हामी चाहन्छौँ नि। हामीले चाहिँ एक वर्ष पिरियडको काम चाहिँ हामीले चाहिँ 4 वर्षसम्म जाँदाखेरि त हामीलाई पनि थाहा छ कि यसमा चाहिँ हाम्रो चाहिँ बढी ओभरहेड खर्च हुन्छ भन्ने त हामीलाई थाहा छ नि। तर यति विभिन्न समस्याहरू त्यहाँ अल्झिएका हुन्छन् कि त्यो चाहिँ अब सरकार पक्षबाट चाहिँ त्यसको चाहिँ केही उ गरेकै हुँदैन।
निर्माण क्षेत्रमा धेरै आयोजनाहरू म्याद थप नहुँदा अलपत्र परेको बेला सरकारले एक वर्ष म्याद थप गर्ने व्यवस्था गरेपछि ती आयोजना समयमै पूरा हुने अपेक्षा गरिएको छ।